प्रतिनिधि सभा नियमावली 2079 को परिच्छेद 9 बमोजिमको प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर सम्बन्धी कार्यक्रम 2081 फागुन 4 गतेको बैठकमा हुने गरी निर्धारण गरिएको बेहोरा जानकारी गराउँछु।
यहाँहरूलाई समय दिँदा प्रश्न नउठ्ने, अरूलाई समय दिँदा प्रश्न उठ्ने, यस्तो हुन सक्दैन। त्यस कारणले गर्दाखेरि आजको यो बैठक 15 मिनटको लागि स्थगन हुन्छ।
संसदको समग्र क्रियाकलापमा सरकारले संसदलाई मिनिमाइज गरिरहेको छ, अपहेलना गरिरहेको छ।
100% बढ्यो भन्ने पनि छ, त्यो पनि सत्य होइन।
उनीहरूलाई कुनै खालको चाहिँ तपाईँको चाहिँ के अरे छर्र छोडिदियौँ होइन, मोनोपोली चाहिँ के अरे व्यापारीले चाहिँ के अरे गर्दैन भन्ने चाहिँ केही छ।
100 अङ्कले अति स्वच्छ र 0 अङ्कले अति भ्रष्ट जनाउँदछ।
तिनका चाहिँ शीर्षस्थ नेताहरू भन्छ, उहाँहरूको सहमति बिना अब यो चाहिँ अगाडि बढ्न सक्ने स्थिति छैन भन्ने कुरो मैले चाहिँ महसुस गरेको छु।
हाम्रो बहस, हाम्रो राजनीति बरालिराखेको छ। यो बराली राखेको राजनीतिलाई सही दिशामा ल्याउनुपर्छ।
वर्षौँ जेल बसेर बाहिर आउँदै गर्दा एकैचोटि दरबार चाहिँ कसरी बन्यो?
कुट्दै गर्ने ओली सरकारले छुट दिएको हो? यदि हो भनेपछि तपाईहरू एउटा संविधान बनाउनुहोस्।
सम्माननीय सभामुखज्यूको आफ्नो स्वविवेक प्रयोग गर्नुपर्ने हो। सम्माननीय सभामुख महोदय, 26 अन्तर्गत म नियमापत्ति गर्दैछु। सरकार पक्षको रवैया अति नै भयो।
भौतिक मन्त्रीको कानमा बतास पसोस् भन्ने माग गर्छु सभामुख मार्फत।
सरकारले के प्रयत्न गरेको छ, कति कोसिस गरेको छ, कहाँसम्म चाहिँ अब सङ्घर्ष गरिरहेको छ, त्यो जिहाईको लागि यो संसदलाई चाहिँ जानकारी होस् र
I'm committed to buying and owning Gaza. As far as us.